पैंचो पसल खास गरेर नेपालमा साना साना घर घरमा सानो सानो खालको खेती प्रणाली छ नि त, पहिलेदेखि आफैलाई पुग्ने गरी गरेको तर व्यावसायिक बिक्रीका हिसाबले काम गर्न नसकिरहेको खेती प्रणाली छ। त्यसले कसो भयो त भन्दा आय आर्जन सिर्जना गर्न नसक्दा त्यो एउटा लोभ हुने अवस्थामा गइरहेको छ। यसलाई कसरी कमर्सियल गर्न सकिन्छ भन्ने हिसाबले पैंचो पसलको जन्म भएको हो। खास गरेर उहाँहरू कहाँ भएका एउटा बोट आँप होला अथवा एउटा कटहर होला, एउटा लिची होला अथवा सुन्तलाका 4-5 वटा बोट होलान्, थोरै तरकारी खेती गरिएला, अलिकति मकै लगाइएला, यी सब चाहिँ ठुलो क्वान्टिटीमा बजारमा लैजाउँ भन्न पनि छैन हैन, अनि आफैले खाएर पनि बच्छ। त्यस्ता सामान चाहिँ एउटा बिक्री गर्ने विधि बनाऊँ भनेर एउटा काम गऱ्यौँ भने र अब उहाँहरूलाई फेरि त्यो सानसानो कामबाट अलिकति व्यावसायिकतामा लानलाई पोजिटिभ बाटोमा लैजाऊ भन्ने उद्देश्यले पैंचो सुरु गरेको। खास गरेर नेपालका पहाडी भूभाग अलि बजारसँग पहुँच नभएका ठाउँहरूलाई चाहिँ बजारसँग जोड दिने काम चाहिँ पैँचोको मेन उद्देश्य हो।
यसको यो सुरुवात चाहिँ कहाँबाट भयो, कुन ठाउँबाट सुरु भयो?
यसलाई हामीले पैँचोको 2071 सालमा गुल्मीको बलेटक्सारमा यसको मुख्य कार्यालय राखेर सुरु गऱ्यौँ र अहिले चाहिँ हामी गुल्मी, अर्घाखाँची, पाल्पामा खास कृषिको कामहरू गर्छौँ।
ए,
हुन त हामी देशभर छौँ। नेपालको अब हाम्रा उत्पादनहरू पूर्व मेचीदेखि पश्चिम महाकालीमा हाम्रा सबै ठाउँमा सबै बजारमा हाम्रा उत्पादनहरू छन् भने विदेशमा कोरिया, अमेरिका अनि जापान अनि यता दुबई लगायतका देशहरूमा पनि हाम्रा उत्पादनहरू गइरहेका छन्।
जस्तो अहिले चाहिँ पैँचोको उत्पादनहरू चाहिँ के के छन् बजारमा, के के हामीले पाउन सकिन्छ?
पैँचोले खास गरेर 3-4 वटा सेक्टरमा काम गर्छ। एउटा हो कृषिमा उत्पादन गर्ने चिजहरू, तरकारी बाली फलफुलहरूमा जुन उत्पादन गर्ने र त्यसको तरकारी बजारहरू र हाम्रा आफ्नै 15-20 वटा गाउँघरमा भएका पसलहरूमा हामीले सामग्रीहरू एउटा बेच्छौँ जुन खेती उत्पादन गर्छौँ भने अर्को हाम्रो त्यो खेतीबाट उत्पादन भएका कच्चा पदार्थहरूलाई फेरि प्रोसेसिङ प्रशोधन गरेर फेरि हामीले अर्को प्रडक्टहरू निकाल्छौँ। जुन प्रशोधन केन्द्रबाट निस्किने उत्पादनहरू हाम्रा 100वटा प्लस उत्पादनहरू छन्, त्यसमा हामी 20-25वटा विभिन्न ब्रान्डहरूमा हामीले निकालेका छौँ। लगभग हामी अरू तरकारी बजारहरूका पार्टमा त खेतीबाट त धेरै नै उत्पादनहरू आइहाल्छ।
जस्तो तपाईँहरूसँग यो जो कृषिमा काम गरिरहँदाखेरि तपाईँहरूसँग जोडिएका किसानहरू चाहिँ उहाँहरूको प्रतिक्रिया होइन, किसानहरू कति जति हुनुहुन्छ र उहाँहरूको प्रतिक्रिया कस्तो छ तपाईँहरूप्रति?
हामीसँग प्रत्यक्ष रूपमा जोडिने घर जुन जनसङ्ख्या लगभग 1 लाख छ, घर चाहिँ 12,000 जति चाहिँ एकदम हामी कोर त्यहाँनिर हामीले उहाँहरूको गाईबस्तुको स्वास्थ्य उपचार, उहाँहरूका कृत्रिम गर्भाधारणदेखि लिएर गाईबस्तुको कृत्रिम गर्भाधारणदेखि लिएर उहाँहरूलाई हामीले कृषि सिकाउने काम गर्ने घरहरू चाहिँ 10-12 हजार घर छन्। त्यसबाहेक देशभरमा अरू अलिक ठुल्ठुलो मिडिएटरबाट कलेक्सन गर्ने उहाँहरू पनि किसानहरूलाई त बेनिफिट हुने नै भयो। त्यसरी जुन हामी कोर पैँचोको मोडलबाट काम गरिरहेका किसानहरू चाहिँ कति चाहिँ लगभग वार्षिक 30-40 लाखको पनि बेच्न सक्ने बनिसक्नु भएको छ बिस्तारै आफूलाई ग्रो गर्दै भने केही चाहिँ आफूसँग भइरहेको अब व्यावसायिकतामा नजाने तर पहिले भइरहेका उत्पादनहरूलाई बिक्री गर्ने किसानहरू हुनुहुन्छ। लगभग हामी ती 12,000 घरबाट झन्डै 10 करोड प्लस चाहिँ वार्षिक उहाँहरूको उत्पादन हामीले खरिद गर्छौँ।
पैँचोले अब नयाँ चाहिँ के उत्पादन गर्दैछ, के तयारी गरिरहनु भएको छ?
पैँचो हामी अब यसलाई लिमिटेड कम्पनीमा पनि लाँदैछौँ, आइपिओको जर्नीमा पनि हामी स्टार्ट गरेका छौँ र यसले लगत्तै अलिकति यो कर्नफ्लेक्स लगायतका कामहरू चाहिँ यो 2-3 महिनामा नयाँ प्रोडक्सनहरू निकाल्दैछ भने अर्को पोखरामा हामी तरकारी बजारहरू विस्तार गर्दैछौँ। खास गरेर स्याङ्जा, तनहुँ र पाल्पाका अरू थप एरिया र बागलुङमा पनि हामीले कृषिमा काम गर्ने तयारी गरिरहेका छौँ र सँगसँगै अरू थप एक दुईवटा उद्योगहरू पनि विस्तार गर्दैछौँ। त्यसको तयारी भइरहेको छ, खास केमा जाने भनेर रिसर्चमा काम गरिरहेका छौँ। अहिले तत्काल भनेको खास गरेर चिउरा, कर्नफ्लेक्स, ओट्स र गेडागुडीहरूमा हामीले काम गर्दैछौँ भने ठुला कर्पोरेट कम्पनीहरूलाई पनि अहिले भर्खर हामी चौधरी ग्रुपसँगै नेपालको यो कृषि क्षेत्रमा काम गर्ने हामीले र उहाँहरूका लागि हामीले नयाँ प्रडक्टहरू पनि बनाएर दिँदैछौँ भने यस्तै हामी जापानमा पनि एउटा ग्लोबल अम्बिका भन्ने कम्पनीहरूसँग डिल भएर हाम्रा नयाँ प्रडक्टहरू निस्किँदैछन्, उहाँहरूका लागि अहिले गइरहेको छ। र कोरियन कम्पनीसँग पनि हाम्रो टाई भएर प्रोडक्सन हामीले चाहिँ इन्टरनेसनल रूपमा नेपाली उत्पादनहरूलाई बाहिरी बजारमा विस्तार र नेपाली किसानहरूको पनि विस्तारको योजनामा अलि धेरै होमवर्क गरिरहेका छौँ। लगभग एक वर्षभित्र, बढीमा 1.5 वर्ष लाग्ला, 1 अर्ब प्लस पैँचोले थप कृषिमा लगानी गर्दैछ।
हस्, धन्यवाद। जस्तो नि तपाईँहरू अब निजी क्षेत्रबाट काम गरिरहनु भएको छ होइन, कृषकहरूलाई जुन प्रोत्साहन गर्ने कुरा, प्रवर्धन गर्ने कुरामा सरकारको चाहिँ दायित्व, सरकारको उत्तरदायित्व अनि सरकारको जुन काम गरिरहेको छ यो शैली कस्तो लागिरहेछ हजुरहरूले जुन निजी क्षेत्रबाट काम गरेर यसरी एउटा चाहिँ नि मूल्याङ्कन गर्दाखेरि कसरी हेर्नुहुन्छ?
हजुर, कृषि क्षेत्रमा अहिले भर्खर पनि चुनाव आइरहेछ, सबै पार्टीहरूको कृषिप्रतिको प्रमुख ध्यान गएको देखिन्छ। सरकारले पनि कृषिमा एउटा बजेट त छुट्याएको छ, तर समस्या कहाँनिर छ त भने कुन बाटोबाट बजेट खर्च गर्ने भन्ने चाहिँ आज सरकारलाई पनि सबभन्दा ठुलो अप्ठ्यारो परिरहेको। त्यो सानसाना किसानहरूलाई पनि व्यवसाय कसरी हुने भन्ने कुरा थाहा नहुँदा एउटा कस्तो भन्दा अलिकति बादलमा हराएको हो कि भन्ने खालको चाहिँ देखिन्छ, प्रयास गरिरहेको, तर सफलता मिल्न नसकेको छ। यसका लागि खास गरेर अहिले पनि नेपाल सरकारले गर्न पर्ने चाहिँ यो साना साना किसानहरू, किनभने हामीसँग त ठुलो स्केलको ल्यान्ड छैन, एउटैले हेक्टरौँ हेक्टर उत्पादन गरेर बिक्री गर्ने त नेपालको पोलिसी छैन, कि त त्यो चेन्ज गरेर एउटैलाई ठुलो स्केलमा उत्पादन गर्ने गरी जानुपर्छ, होइन भने अहिले भएका किसानहरू जुन सानसानो लेभलमा उत्पादन छ त्यसलाई एउटा सामूहिक रूपमा उत्पादन र त्यो गर्नका लागि प्राइभेट सेक्टर लाई चाहिँ किसानसँग जोडिनुपर्छ। जबसम्म किसान र प्राइभेट सेक्टरको प्रपर जोडाइ हुँदैन तबसम्म किसानहरूको पनि उन्नति हुँदैन र सरकारको बजेटको पनि त्यसले सही रिजल्ट निकाल्न सक्दैन भन्ने देखिन्छ। यो बाटोमा चाहिँ अझै सरकार जान नसकिरहेको देख्छु म।
तपाईँको दृष्टिकोणमा नि जस्तो हामी काठमाडौँका सडकमा पनि कुनै बेला उखु किसानहरू आएर प्रदर्शन गर्छन्, जस्तो इलामको सन्दर्भमा कुरा गर्नु छ भने इलामका किसानहरू कोही बेला चियापत्तीलाई, हरियो चियापत्तीलाई सडकमा पोखेर पनि विरोध प्रदर्शन गर्छन्, कसैले दुधलाई चाहिँ नि सडकमा पोखेर प्रदर्शन गर्छन्। यस्तो खालको परिस्थिति किन आइरहेको छ? तपाईँको एउटा निजी व्यवसायीको दृष्टिकोणले कसरी देख्नुहुन्छ यो खालको परिस्थिति आउनु?
एउटा कुरा त खास व्यवसायप्रति पनि त्यति धेरै पोजिटिभ जुन जसले व्यवसाय गरिरहेको छ त्यो प्रतिको पोजिटिभ छैन र नाफा पनि, किन भन्दा कृषिमा नाफा छ छैन भन्दा नाफा छ, तर के छ त समस्या भने थोरै ठाउँमा खेती गर्यो भने जति परिवार होल्ड भएको छ त्यसले चाहिँ नाफा निकाल्न सक्दैन। मुख्य समस्या त्यहाँनिर छ। अहिले पनि हामीले यदि जनगणनाकै हिसाबले हेर्ने हो भने नेपालमा अब 60% कृषिमै निर्भर छ भनेको छ, तर 60% छैन भनौँ ल, 40% यदि निर्भर कृषिमै हो भने पनि नेपालमा बाहिरबाट आएको कृषि उपज र यहाँको उपजले अरू बाँकीलाई कति पुग्यो त? लगभग हाम्रो एउटा पर्सेन्टेज त नेपालमै बस्दैन, उसले नेपाली त खाँदै खान्न जनसङ्ख्याका हिसाबले हेर्ने हो भने त्यो त बाहिरकै खाइरहेछ, बाहिरै बसिरहेको छ। यहीँ बसिरहेको जो सहरमा बसेर जसले खेती गर्दैन अरू काम गर्छ उसले किनेर खाने सामान पनि 60% प्लस चाहिँ विदेशी सामानहरू खाइरहेको छ। अब इभन स्वयं किसानले पनि 30% त बाहिरबाट किनेर खाइरहेको छ। यसको अर्थ के हो त भने एउटा घरमा बसेको 3 जना किसान छ भने त्यो किसानले आफूले कतिजना पाल्यो त भनेर हिसाब गर्ने हो भने झन्डै झन्डै ऊ आफैलाई पाल्न सकिरहेको छैन। जबसम्म एउटा किसानले 10 जना जति अरू मान्छेलाई खाद्यान्नबाट पाल्न सक्ने गरी म्यानेज गर्न सकिँदैन तबसम्म किसान नाफामा जान सक्दैन। त्यसका लागि के गर्ने त, यो महत्त्वपूर्ण कुरा हुन्छ। त्यो भनेको पहिलो कुरा उहाँहरू जति उत्पादन गर्नु हो त्यसको म्याक्सिमम युटिलाइजेसन हुनु पर्यो। हामीसँग पहिले भएका उत्पादनहरू 40% प्लस चाहिँ नबिक्री भएर नोक्सान हुन्छ। जस्तो इक्जाम्पललाई हामीले अहिले निबुवा भनौँ या कुनै कागती लगायो होला या आफकै बोट गाउँघरमा पहिले लगाएको होला, कटहरहरू होला, त्यस्ता केही उत्पादनहरू त धेरै छ। आफूले जति खान सक्छ खान्छ, अरू त नोक्सान भएर जान्छ। इभन अन्नबालीमै जाने हो भने पनि मकै, गहुँ यिनीहरू पनि उत्पादन हुँदा बित्तिकै बिक्री गर्दैन, पहिले राख्छ आफूलाई खान, अब धेरै भयो भने बेच्छ। त्यतिखेरसम्म आधा जसो चाहिँ कुहिएर या अरू किराहरूले खाइदिएर त्यो नोक्सान भएको छ। अब बेच्ने बेलामा अझै अर्को एउटा चेत छैन किसानहरूलाई, किन भन्दा उसले किनेको चाहिँ उसलाई नलेज छ, बिक्रीको नलेज छैन, होइन? उसले के देख्छ त भन्दा बजारमा बेचेको फुल्का उसले 100 रुपियाँ देख्छ, मेरोबाट बजार पुग्ने मूल्य कति लाग्छ, यो पेरिसेबल आइटम हो भन्ने बुझेन भने उसलाई चाहिँ त्यहाँ फ्रस्ट्रेसन। उत्पादन उसले 20 रुपियाँ काउली उत्पादन गर्यो, होइन, उसले 30 रुपियाँ बेच्यो भने पनि नाफा त भयो, तर बाहिर 30 रुपियाँ 100 रुपियाँ बिकिया हो, मैले चाहिँ जम्मा 30 रुपियाँ पाएँ भनेर उल्टो नेगेटिभ एउटा भाइब्रेसन निस्किन्छ। 10 रुपियाँ त मैले कमाएको छु भन्ने चेत उसले पाउँदाखेरि, नलेज त्यहाँ ज्ञान पाउँदाखेरि चाहिँ उसलाई त्यो फ्रस्ट्रेसन आउँथेन, होइन? अब अझै अर्को एउटा के छ त भने सँगै खेती गरिरहेको एकजना व्यक्ति र अरू व्यवसाय अथवा नोकरी गर्ने मान्छेको लाइफस्टाइल छिटो चेन्ज भएको देखिन्छ, त्यसले पनि त्यसलाई फ्रस्ट्रेसन आउने भयो। यो पार्टमा चाहिँ कृषिलाई जबसम्म त्यो बिक्री गर्न छिटो बनाइँदैन, आज फल्यो भोलि उसले निकाल्यो, जसरी हामीले ब्याङ्कको हाम्रो तलब जाँदा ब्याङ्कमा जान्छ त्यस्तै गरेर उसले सिधै लगेर डिपोजिट राख्ने ठाउँ बनोस् र उसको पैसा भोलि नै कन्भर्ट भयो भने त उसले त्यसलाई साइकल छिटो गराउँछ, त्यही पैसाले पनि अर्को पैसा कमाउन थाल्छ र बल्ल ऊ व्यावसायिक बन्छ र त्यो नाफामा जान्छ। त्यो अवस्थामा त्यो तपाईँले भनेका पोख्ने या फ्रस्ट्रेसन देखाउने ठाउँहरू कम हुँदै जान्छ। एउटा कुरा त ज्ञान हुनु पर्यो, मैले यो पोख्नभन्दा बरु बेच्न ठिक हुन्छ भन्ने कुराहरूको एउटा ज्ञान हुनु पर्यो। बेच्नलाई नजिकको ठाउँ चाहियो। अझै हामी पहाडमा छौँ, लगभग 90% ठाउँमा अझै पनि सजिलै यातायात त पुगेको छैन। अहिले सामान्य एउटा जिपहरू चल्ला बिहानमा आउन जान, तर तिनीहरूले तरकारी बोकेर त जाँदैनन्। हरेक दिन उत्पादन त हुन्छ नि केही न केही गाउँमा, त्यो उत्पादन बजारसँग लिङ्क गरिदिने मेकानिजम चाहिँ जरुरी छ।
जस्तो नि हाम्रो अलिकति आयातलाई बढी प्रोत्साहित गर्ने, निर्यातमा चाहिँ प्राथमिकता नदिने जस्तो पनि सरकारको पोलिसी त राम्रै देखिन्छ हेर्दाखेरि त, निर्यातलाई पनि उ गर्ने भन्ने, तर त्यो कार्यान्वयनमा देखिन्न होइन। यसको लागि चाहिँ तपाईँ एउटा व्यावसायिक भएको नाताले के सुझाव दिन चाहनुहुन्छ सरकारलाई?
पहिलो कुरा चाहिँ म अघि नै भनिसकेको छु, यो ठ्याक्कै रोड म्याप कसरी कृषि विकास हुन्छ भन्ने कुराको रोड म्यापमा सबै निकाय गाउँपालिकादेखि प्रदेशदेखि केन्द्रसम्मका सरकारका प्रतिनिधिहरूको एउटै भिजन बन्न पर्छ, हैन? त्यो भिजनमा कन्फ्युजन छ, के हो त भन्ने कुराको अल्लमल्ल हुनु हुँदैन। फर्स्ट कुरा मैले देखेको त्यो के हुन सक्छ एउटै भन्ने कुरामा चाहिँ फर्स्ट बिक्रीलाई चाहिँ प्रायोरिटी दियो, हैन? उसले 10 केजी उत्पादन गरेको पनि पहिले बेचोस्। आजको नेपालको सरकारको मोस्ट इन्भेस्टमेन्ट केमा छ त भन्दा प्रोडक्सनमा, इन्जेक्सन जुन उसलाई इनपुट बेस सब्सिडीहरू छ, हैन? तपाईँले खेती गर्छु भन्यो भने तपाईँलाई टनेल देला, तरकारी खेती गर्छु भन्दा अर्को कुनै देला अथवा मल उसलाई अनुदानमा जाला, इनपुट बेस अनुदानमा चाहिँ बढी फोकस छ, हैन? त्यो इनपुट बेसको अनुदानले त्यतिखेर काम गर्थ्यो जतिखेर बिक्रीको वातावरण हुन्थ्यो। अब हामी कहाँ त बिक्रीको वातावरण नै नभएपछि उसले सबै अनुदान पाए पनि बेच्नै पाएन भने त त्यो त जिरो हो नि त। यो हकमा चाहिँ फर्स्टमा अहिले नेपाल सरकारले गर्नै पर्ने चाहिँ किसानको सानो या ठुलो बिक्री गर्ने आधार चाहिँ मूल्य थोरै या धेरै बिक्री गर्ने आधार हुनुपर्छ। त्यो भनेको फेरि बिक्री हुनलाई चाहिँ ब्यालेन्समा निस्किनु पर्यो। फलफुलहरू हामीले पहिले एउटा लेभलमा होला, जुम्लामा स्याउ अलि भोल्युममा आउला, हैन? त्यो स्याउ चाहिँ सबै के खाएर भ्याइन्छ त? भ्याइँदैन। फलेको फलको 30% बजारले किन्ने योग्य हुन्छ, 70% त फेरि त्यही पनि नोक्सान छ। त्यो चिजलाई कसले प्रयोग गर्न सक्छ? इन्डस्ट्रियल मेटेरियल, त्यो चिजमा चाहिँ लान त प्राइभेट सेक्टर जानु पर्यो, ठुला इन्डस्ट्रीहरूलाई कृषिमा जोड दिनु पर्यो। जोड्नलाई चाहिँ अझै पनि नेपाल सरकारका ती टिमहरूको त्यो धारणा छैन, हैन।
जस्तै हजुरहरू जस्तै काम गरिरहनु भएको अन्य पनि व्यवसायीहरू हुनुहुन्छ जो कृषिलाई प्रोत्साहन गर्न चाहनुहुन्छ, प्रवर्धन गर्न चाहनुहुन्छ, तपाईँहरूका चाहिँ के छन् समस्याहरू, जो कि ब्याङ्किङ प्रोसेसमा समस्या होला अथवा लोनको समस्या होला, के हजुरलाई अहिले भोगिरहेको काम समस्या?
लोनको त अब कस्तो छ त भने सहरको कोल्याट्रल नभए अझै पनि नेपालको लोन प्रोसेस भने त कोल्याट्रल बेस्ड लोन हो।